धनका देवता कुबेरको जन्मोत्सवका रूपमा मनाइने धनतेरसका दिनमा केही नयाँ सामानहरू घरमा किनेर भित्र्याउनुपर्छ र यस दिनमा किनेको सामानहरू शुभ हुन्छ भन्ने एक प्रकारको मान्यता रहेको छ र यसै दिन किनेका सामानहरू लक्ष्मी पूजाका दिनमा पूजा गरेर घरमा भित्र्याउने अझ यो प्रचलन रहिआएको छ। धनतेरसका दिनमा सामान कसरी किनबेच भइरहेको छ, बजार कतिको सक्रिय देखिएको छ भन्ने विषयमा केन्द्रित रहेर हामी सर्वसाधारण किनमेल गर्ने र जो व्यवसायीहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी बुझ्ने प्रयत्न गर्छौँ।
धन्वन्तरीजीको समुद्र मन्थन भएको थियो, त्यो टाइममा धन्वन्तरीजीको पनि जन्म भएको थियो त्रयोदशीको दिन। त्यसकै रूपमा हामीले धन्वन्तरी जयन्ती मनाउँछौँ। धन्वन्तरी भनेको हाम्रो औषधि जुन छ नि, उहाँको सबैभन्दा पहिलो गुरु, उहाँले औषधिको ज्ञान दिनुभयो। धन्वन्तरी जयन्तीको दिन भनेको मतलब भयो हाम्रो घरमा शुभ शुभ आओस्, सामान सुन किनेको, चाँदी किनेको, पितल ताँबा किनेको, लोहा नकिनेको, यो राम्रो सामान किनेर हाम्रो घरमा शुभ होस्।
यो धनतेरसको दिन धन चाहिँ धन सम्पत्ति जोड्यो भने त्यो चाहिँ तेरस अथवा 13 गुणा हुन्छ भन्ने एउटा चाहिँ मान्यता चलिआएको छ। त्यसकारण आज सुन चाँदी अथवा चाहिँ गरगहनाहरू अनि तपाईँको काँसको थालहरू यस्तो किन्यो भने यसले चाहिँ धन सम्पत्तिमा वृद्धि गर्छ भने त्यो हुनाले सो चाहिँ सुनको सामानहरू केही किन्नु भनेर आएको। परापूर्वकालदेखि चलिआएको हुनाले हुन्छ होला भन्ने छ र आजसम्म जे गर्यो ठ्याक्कै त्यो ट्रिपल नभए पनि जो राम्रो भएर गइरहेछ, किनेपछि राम्रै भए जस्तो लाग्छ हामीलाई। त्यही भएर यो चलिआएको मान्यता भनौँ ठ्याक्कै यस्तै छ भन्ने छैन, शास्त्रहरूमा यसरी लेखेको कुरालाई हामीले मानिरहेछौँ अहिले।
कुबेरको बर्थडे भएर त्यो मान्छेले आजै किन्ने यो जरुरी छैन। मान्छे सुन नकिन्ने सकेर पनि मान्छे एउटा सिल्भरको कोइन पनि किन्छ। जसले जे हुन्छ मान्छे सोध्छ ल एक महिनापछि धनतेरस आउँदैछ त्यो दिन बरु किन्छ, त्यो भन्छ एकदम राम्रो हुन्छ भनेर। त्यो दिन भगवान्को मान्छेले दुनियाँमा लक्ष्मीभन्दा बढी केही कुरा मान्दैन अहिले। अब जसले गाह्रो छ त्यसले त्यत्तिकै गाह्रो छ, नभए पनि मान्छेले राम्रै किनिराखेको।
धनतेरस चाहिँ यो हाम्रो धार्मिक सांस्कृतिक परम्परा हो होइन। समाजमा चाहिँ अब आफ्नो संस्कृति अनुसार आफूले सकेको सामानहरू चाहिँ आज धनतेरसको दिनमा लिएर लक्ष्मी पूजाको दिन हामी पूजा गर्छौँ, यसले चाहिँ राम्रो हुन्छ भनेर भन्छन्। होइन, यो धनतेरसलाई देखासेखीको रूपमा नलिइकन आफ्नो आफ्नो सामर्थ्यले सामान्य चिजहरू पनि लिएर हामीले धनतेरस मनाउन सकिन्छ। अब सुन चाँदी नै किन्नुपर्छ भन्ने छैन।
त्यसको लागि हाम्रो यो पर्व त एकदम महत्त्वपूर्ण हो धनतेरस। अनि त्यति दिन तपाईँको सबै ग्राहकहरूले, महानुभावहरूले सबै चाँदीको सिक्काहरू भयो, सुन चाँदीको भाँडाकुँडा भयो, बर्तनहरू सबै किन्नहरू आउँछ। त्यसको लागि आज कस्टमरहरूको धेरै चाप हुन्छ अनि त्यो हिसाबले कस्टमरले डिल पनि गर्न अलिकति गाह्रो हुन्छ।
अन्य समयमा भन्दा धनतेरसका दिनमा चाँदीका सामानहरू
धेरै धेरै 70% एक्स्ट्रा हुन्छ। पर्सेन्टेज वाइज गर्दाखेरि अरू दिन तपाईँको 30% सेल हुन्छ भने आजको दिन 70% सेल हुन्छ, एक्स्ट्रा सेल हुन्छ। होइन, विगत वर्षभन्दा पनि पोहोर वर्षभन्दा अलिकति बढी छ, तर त्योभन्दा अगाडिभन्दा अलिकति ठिकै थियो।
उच्च र मध्यमवर्गीय व्यक्तिहरूले यस दिनमा धनतेरसका दिनमा विलासिताका सामानहरू, सरसामानहरू किनेर मनाइरहेको देखिन्छ भने निम्न र विपन्न वर्गीय व्यक्तिहरूले पनि आफूलाई आवश्यकता परेका सामानहरू किनेर आफ्नो आवश्यकता पूर्ति गरेर आफ्नो यो पर्वलाई मनाउँदै गरेको पनि देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा बिन्दु अधिकारी, काठमाडौँ।